हेलो एभ्रिवान, आज फेरि हामीले बिमको न्युमेरिकल लिएर आइसकेका छौँ। योभन्दा अगाडिको भिडियोमा हामीले क्वेसन 1 र क्वेसन 2 गरिसकेका छौँ भने आज हामी क्वेसन नम्बर 3 बाट स्टार्ट गर्छौँ है त। यो one of the most easiest numerical है त बिमबाट। योभन्दा अगाडिको भिडियोमा जुन हामीले गरेको थियौँ त्यो चाहिँ 14 देखि 15 मार्क्स, 12 देखि 14 मार्क्स सोध्थ्यो भने यो 10 देखि 12 मार्क्स जति सोध्छ, एकदमै सजिलो रहेछ है त। यहाँ केही दिएको छैन। योभन्दा अघिल्लो भिडियोमा जुन गरेको थियौँ हामीले बिमको न्युमेरिकल, त्यहाँ युडिएलहरू पनि दिएको थियो, तर यता युडिएलहरू के खालि पोइन्ट लोड मात्र दिएको छ है त। One of the easiest numerical, step wise step गर्दै जान्छौँ हामी, सजिलै गर्न सक्छौँ है त यो न्युमेरिकल। ल अब क्वेसनतिर लागौँ। क्वेसनमा के के भनिरहेछ त्यो पढौँ। Question number 3, a simply supported beam of span, span कति भनिरहेछ 5 meter, carries 2 point load, दुईटा पोइन्ट लोड क्यारिज गरिरहेछ 5 kilonewton and 7 kilonewton, 5 kilonewton and 7 kilonewton as shown in the figure. Draw SFD and BMD। यसमा सेयर फोर्स डायग्राम र बेन्डिङ मोमेन्ट डायग्राम बना पनि सोधिरहेको छ, सबैमा सोध्छ, नसोधे पनि हामीलाई चाहिँ एसएफडी र बीएमडी बनाउनै पर्छ है त। ल यसको रियाक्सन दुईवटा आयो, आरएवाई आरएक्स, यो एउटा आयो आरबिवाई, र दुईवटा पोइन्ट लोड कति कति दिइरहेछ 5 किलोन्युटन र 7 किलोन्युटन। डिस्टेन्स कतिको त 1.5 मिटर, अर्को 2 मिटर, अनि त्यसपछि फेरि 1.5 मिटरको मा दिइरहेछ। ल यो जान्नुभन्दा पहिला हामीलाई सबभन्दा पहिला सबैलाई थाहा भइसकेको कुरा हो कि हामीलाई सँग दुई तिनवटा इक्विलिब्रियम इक्वेसन हुन्छ, त्यही सेटिस्फाई गरेर हामीले रियाक्सन सपोर्ट रियाक्सन निकाल्छौँ है त। ल सबभन्दा पहिला त हामी taking moment at point A है त, मोमेन्ट एट ए त्यो पनि के रे क्लोकवाइजमा लिने। अब सबैलाई थाहा भइसक्यो होला क्लोकवाइजमा किन हामी लिइरह हो, किनकि सजिलो हुन्छ अलि गर्नलाई, त्यही भएर। र अर्को सेमेस्टरको न्युमेरिकलहरू पनि गर्न क्लोकवाइजबाटै हामी प्रिफर गर्छौँ गर्नलाई, त्यही भएर यता पनि क्लोकवाइजबाटै गरेको छ है त। ल अब त्यो यो ठाउँमा चाहिँ पहिला मोमेन्ट लिउँ है त। यो ठाउँमा मोमेन्ट लिँदा हाम्रो सबभन्दा पहिला त 5 इन्टु 1.5 आयो, 5 इन्टु 1.5 प्लस 7 इन्टु यो टोटल डिस्टेन्स 2 प्लस 1.5 माइनस, अब आरबिवाई माइनसमा किन भएर यो सबै त क्लोकवाइजमा घुमिरहेछ, यो पनि तल एरो यस्तो, तर यो आरबिवाई पनि त यस्तो त जाँदैन नि त, यसको एरो त माथि रहेछ नि त, त्यही भएर माथि भएको एरो चाहिँ हाम्रो यस्तो गरेर यसरी घुमेर आउँछ है त। त्यही भएर के भयो त त्यो minus RBY into 1.5 plus 2 plus 1.5 यो टोटल डिस्टेन्स एड गरेको है त, अनि योसँग आरबिवाईसँग चाहिँ मल्टिप्लाई गरेर इक्वल टु 0। यो गर्दा हाम्रो कति आउँछ सल्भ गर्दा RBY equals to 6.4 kilo newton. अब अपवार्ड फोर्स लिने है त। अपवार्ड फोर्स पोजिटिभ लिँदा के हुन्छ, summation FY equals to 0, RAY plus RBY, यो दुइटा हेरौँ त, यो दुइटै अपवार्ड फोर्स हो नि त, त्यही भएर दुइटै प्लस भयो, माइनस अब डाउनवार्ड फोर्स कुन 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 रहेछ, माइनस 5 किलो न्युटन, यो पनि 7 किलो डाउनवार्ड रहेछ, त्यही भएर minus 5 minus 7 equal to 0 गर्दा हाम्रो RAY equal to 5.6 kilo newton आयो है त। यहाँबाट हाम्रो के आयो त, आरबिवाईको पनि भ्यालु आइसक्यो, आरएवाईको पनि भ्यालु आइसक्यो। अब क्यालकुलेसन अफ सियर फोर्स हेरौँ है। अब एउटा कुरा यता हेरौँ त, आरबिवाई अब यति क्यालकुलेट गरिसकेपछि यो पछि फेरि हामीले एउटा यसको बिमको फिगर बनाउने, बिमको फिगर बनाएर आरएवाईको भ्यालु जस्तै कति यता आएको छ 5.6 हैन, अनि यता 5.6 किलो न्युटन है, अनि आरबिवाईको 6.4 किलो न्युटन, यो मेन्सन गरेर फेरि बिमको एकचोटि फिगर बनाइदिने है त इक्जाममा, अनि त्यो अलि राम्रो देखिन्छ र राम्रोसँग मार्क्स पनि दिन सकिन्छ त्योमा। ल यतासम्म हामी गरेर 2 देखि 4 मार्क्स आइसक्यो हाम्रो यतिमा मात्र। अब calculation of shear force, shear force अब हेरौँ। सेयर फोर्स सबै भिडियोमा मैले राम्रोसँग एक्सप्लेन गरेको छु सेयर फोर्स कसरी निकाल्ने भनेर, त्यही भएर यता पनि म त्यस्तै नै एक्सप्लेन गरिदिइरहेको छु। त्यही पनि कन्फ्युजन भयो भने सबै बिमको मेरो 5-7वटा भिडियो हुन्छ, सबै भिडियो हेर्ने है त, अनि आफै क्ल्यारिफाई हुन्छौँ हामी। ल सबभन्दा पहिला सेयर फोर्स लिँदाखेरि हामी के लिन्थ्यौँ भन्दाखेरि एसिडिबी सबै ठाउँमा लिन्थ्यौँ, त्यसको के रे ए को लेफ्टमा ए को राइटमा, सी को लेफ्टमा सी को राइटमा, डी को लेफ्टमा डी को राइटमा, अनि बी को लेफ्टमा बी को राइटमा। अब हेरौँ त भिए भनेको सेयर फोर्स ए पोइन्टमा लेफ्ट साइडमा कति त 0 है त, यहाँ ठ्याक्कै 0 हुन्छ हाम्रो। अब जस्ट राइटमा चाहिँ यो हुन्छ है, आरएवाईको भ्यालु हुन्छ हाम्रो just. V shear force at right side A पोइन्टमा right साइडमा कति आएर छ 5.6 किलो न्युटन है त। यहाँ हेरौँ त यो जस्ट राइटमा, फेरि यसको जस्ट लेफ्टमा केही पनि छैन। यदि युडिएल भएको भए योभन्दा अघिल्लो भिडियोमा हामीले के गर्थ्यौँ, युडिएल भएको भए युडिएलको फोर्स लिन्थ्यौँ, तर यता केही छैन, यसको पनि लेफ्टमा केही छैन, यसको पनि लेफ्टमा छैन, सबैको राइट राइटमा मात्र छ है त, त्यो चाहिँ कन्फ्युज नहुने। अब राइटमा 5.6 किलोन्युटन हुने भयो। लेफ्टमा कुनै छैन भने माथिको सेम प्लस त कुनै छैन, त्यही भएर भिसी राइट। अब भिसी राइट हेर्नु त, यो पहिला माथिको त जस्ताको त्यस्तै यता लेख्ने, 5.6 माइनस 5 कसरी भयो त? भिसी राइट यता हेरौँ त, जस्ट त्यसको राइटमा कति लागिरहेको छ? 5 किलोन्युटन लागिरहेको छ, त्यही माइनस गरे है त। यता माइनस 5 गर्दा 0.6 किलोन्युटन आयो। अब भिडी लेफ्ट, भिडी लेफ्टमा कुनै छैन, एकचोटि फिगर हेर्ने सबैजना। भिडी लेफ्टमा त्यही भएर माथिको जस्ताको जस्तै 0.6 किलोन्युटन आयो। भिडी राइटमा पनि माथिको जस्ताको त्यस्तै 0.6 माइनस 7। अब कसरी आयो त? डीमा हेरौँ त, डीमा जस्ट राइटमा कति लागिरहेछ त? 7 किलोन्युटन, त्यही भएर यो माइनस 7 आयो, माइनस 6.4 आयो है त। अब भिबी लेफ्टमा पनि सेम जस्ताको त्यस्तै, फिगर हेरौँ त, केही छैन, त्यही भएर जस्ताको त्यस्तै। अब जस्ट त्यसको राइटमा हेरौँ, जस्ट त्यसको राइटमा 6.4 किलोन्युटन लागिरहेछ हो। यही 6.4 किलोन्युटन प्लस गरे। प्लस किन गरे त? हामीले माथिलाई चाहिँ अपवार्ड फोर्सलाई पोजिटिभ मान्ने है त, त्यही भएर यता प्लस गरे हो, अरू केही होइन। यो जिरो आयो। यो जिरो आइसकेपछि यति हामीले बुझ्नुपर्छ कि हामीले गरिरहेको प्रोसेस एकदमै 100% राइट छ। यति गर्दासम्म यहाँसम्म हाम्रो 2 2 4 5 मार्क्ससम्म हामी गरिसक्यौँ है त। 12 मार्क्समा सोधेको न्युमेरिकल 5 मार्क्स गरिसक्यौँ। अब बाँकीको गरौँ, अर्को पेजमा हेरौँ त। अब क्यालकुलेसन अफ बेन्डिङ मोमेन्ट है त। बेन्डिङ मोमेन्ट क्यालकुलेसन गर्ने। बेन्डिङ मोमेन्ट पनि सबै पोइन्टमा निकाल्नुपर्छ है त। जसरी यता हामीले निकाले हो, bending moment at A, bending moment at point B, bending moment at point C र bending moment at point D। अब क्यालकुलेसन अफ बेन्डिङ मोमेन्ट, जहिले म योभन्दा अगाडिको भिडियोमा पनि भनेको थिएँ, जस्तै यस्तो बिम छ भने त्यसको के हुन्छ भन्दाखेरि बेन्डिङ मोमेन्ट एट डी, यता हेरौँ त, मोमेन्ट एट ए र मोमेन्ट एट बी दुइटै जिरो हुन्छ है त। यो पहिला पनि मैले भनेको थिएँ, त्यो याद राख्नुपर्छ। मोमेन्ट एट ए र मोमेन्ट एट बी जिरो हुन्छ भन्ने कुरा। त्यही हामीले यता मोमेन्ट एट ए लिइरहेको थियौँ। मोमेन्ट एट ए लिँदा हाम्रो माइनस के अरे होइन, माइनस होइन, क्लकवाइज होइन, 5 into 1.5 plus 7 into 3.5 minus 6.4 into 5। यो कसरी भयो? यता हेर्ने, म अब राम्रोसँग यता देखाइरहेको छु। यो पोइन्टमा लिएर आयो, त्यही भएर यो क्लकवाइज जाँदा यो त यसरी गरेर आउने हो नि त। अनि 5 इन्टु 1.5, यसको डिस्टेन्स यति भयो, प्लस, अब प्लस है, यो पनि क्लकवाइज आउने है त, 7 into 2 plus 1.5, त्यो गर्दा त्यति आयो। अनि अब आरबिआई एन्टी क्लकवाइज गएर त्यही भएर माइनस 6.4 इन्टु यसको टोटल डिस्टेन्स है त। त्यही यता गरे हो, अरू केही नयाँ चाहिँ केही गरे होइन त। टोटल गर्दा हाम्रो कति आइरहेछ? जिरो आइरहेछ। अब bending moment at point B is also zero, bending moment at point C है त। Bending moment at point B, यो क्यालकुलेट गरेर हेर्ने हो। अघि नै मैले भने है, यो जिरो नै आउँछ, यो जिरो आउँछ, यो पनि जिरो आउँछ। त मैले एक पोइन्ट ए को लागि देखाइदिएँ, अब पोइन्ट बीको लागि आफै गर्ने है त तपाईँहरू। अब क्वेसन नम्बर होइन, अब थ्रीमा जाउँ। Bending moment at point C, सीमा है त, clockwise 5.6 into 1.5, यो कुन आयो त? 5.6 into 1.5, point सीमा लिएर आयो नि त, हो यही छ यता, अरू केही छैन नयाँ है त। यो चाहिँ कति आयो भन्दाखेरि 8.4 किलोन्युटन मिटर। हामीले यताबाट लिएर आयो है त, त्यो कन्फ्युजन होइन कि यताबाट किन लिएर, हामीले यतैबाट लिँदै आइरह हो, त्यही भएर यताको लिएर हो पोइन्ट सीमा। अब bending moment at point D, त्यसरी गरी पोइन्ट डीमा पनि 5.6 into 3.5 minus 5 into 2 गर्दा हाम्रो कति आइरहेछ? 9.6 किलोन्युटन मिटर आयो। अब यसमा बुझ्नुपर्ने कुरा के हो, अलिकति मैले यता लेख पनि दिएको छु है त। यसमा हामीले लेफ्ट पोर्सनबाट लिएको राइट पोर्सनबाट लिँदा नि सेम भ्यालु आउँछ है त। मैले भने नि अघि, योमा चाहिँ हामी लेफ्ट पोर्सनबाट लिँदा हो, त्यही भएर राइटबाट पनि लिँदा सेम हुन्छ, केही छैन, सेमै आउने हो, तर यताबाट हामीले लेफ्टबाट लिएको है त। ल, अब हामीले सँग सियर फोर्स पनि आइसक्यो, बेन्डिङ मोमेन्ट पनि आइसक्यो। अब सियर फोर्स डायग्राम र बेन्डिङ मोमेन्ट डायग्राम बनाइदिउँ होइन। यता हेरौँ त, दुइटै मैले बनाइदिएको छु। पहिला सियर फोर्समा हेरौँ त है त। पहिला चाहिँ सियर फोर्सकै हेरौँ। सियर फोर्समा यो हाम्रो जिरो लाइन। सबभन्दा पहिला सियर फोर्स डायग्राम गर्दाखेरि यता बिम बनाइदिने एउटा, जुन बिम हामीले फ्री बडी डायग्राम बनाएको छौँ, सबै भ्यालुहरू लेखेर यो बिम बनाइदिने। त्यसपछि जेरो लाइन लिने है त। जेरो लाइन लिएपछि यो माथिको लागि चाहिँ पोजिटिभ मेन्सन गरिदिने, अनि यो तलको लागि चाहिँ नेगेटिभ मेन्सन गरिदिने है त। अनि यो फिगर एसएफडी भइ नै हाल्यो है त। अब जुन ए को लेफ्ट, ए को राइट, ए को के अरे सी को लेफ्ट, सी को राइटमा निकालेको थियौँ नि, हो सेम त्यही भ्यालुहरू यता पुट गरौँ। एमा कति निकालेको थियौँ सियर फोर्स, त्यसको भ्यालु हो। अनि यो फेरि सी को लेफ्ट र राइटमा कति निकालेको छौँ त्यसको हो।
अनि डीको फेरि लेफ्टमा यति, अनि राइटमा हेरौँ त सबैजना सेयर फोर्स डी राइटमा चाहिँ नेगेटिभमा आएको होला है त, -6.4। एकचोटि चेक गरिहालौँ न कति आइरहेछ। भिडी राइट हेरौँ त, भिडी राइटको -6.4 आइरहेछ, त्यही भएर त्यो तल गएको है त, किनकि यो त जिरो लाइन भयो नि त, यो जिरो लाइनभन्दा माथि त पोजिटिभ, योभन्दा तल नेगेटिभ, त्यही भएर यो -6.4। अनि फेरि भिबी लेफ्टमा लौँ, भिबी लेफ्टमा कति सेम आइरहेछ -6.4, त्यो चेक गर्ने सबैजना। अनि त्यसपछि भी राइटमा फेरि जिरो, त्यही भएर अब यस्तो भयो। अब यसलाई त्यो गरिदिने, बक्स बनाइदिने, सेडेड गरिदिने, यो हाम्रो सेयर फोर्स डायग्राम सक्यो है त। त्यसै गरी अब बेन्डिङ मोमेन्ट जे जे निकालेको थियौँ सेम त्यहीँ हालिदिने, जिरो लाइन भयो, यता हामीले पोजिटिभ र नेगेटिभ माने हो होइन, सबै त के अरे पोजिटिभमै आएको छ त है त, त्यही भएर यो पोजिटिभ माने हो अनि यो तलको चाहिँ नेगेटिभ माने है त। फिगर बिएमडी। अब सबै पोइन्ट एमा जिरो आइरहेको छ, पोइन्ट बीमा पनि जिरो आएको छ, अनि त्यसपछि के अरे पोइन्ट सी पोइन्ट डीमा कति कति आइरहेको छ त्यो भ्यालु हाल्ने। यदि फेरि योमा चाहिँ यस्तो हुन्छ है, फेरि नेगेटिभ चाहिँ आएको छैन एउटा पनि है त, अहिले पोजिटिभ मात्र आएको छ, त्यही भएर यसलाई पोजिटिभ भनेर सेडेड गरिदिएको हो। ल यति गर्दा हामी चाहिँ इक्जाममा सजिलैसँग 10 मार्क्स मजाले आउँछ है त हाम्रो। कुनै कुनै बेला मिनिमम भनेको 10 मार्क्समा सोध्ने हो, म्याक्सिमम भनेको यो क्वेसन चाहिँ 12 मार्क्समा सोध्ने हो। र यो क्वेसन अलरेडी सोधिसकेको क्वेसन है त। हामीले जति बिमबाट न्युमेरिकल गरिरहेको छौँ सबै क्वेसनहरू चाहिँ अलरेडी इक्जाममा सोधिसकेको न्युमेरिकलहरू मात्र हामी यहाँ प्र्याक्टिस गरिरहेको छौँ है त। हस्, आजको लागि यति, thank you.